सफलता तपाईको सहकार्य विवश एजुकेसन एकाडेमीको। नमस्कार। परीक्षामा सोध्न सक्ने अति महत्त्वपूर्ण 20वटा प्रश्न उत्तर समाधान। यस भिडियोमा हामीले 20वटा प्रश्नहरू समाधान गरेका छौँ बहुवैकल्पिक प्रश्न उत्तर शैलीमा। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। प्रश्न नम्बर 1, नेपालमा ज्येष्ठ नागरिक दिवस कहिले मनाइन्छ? अप्सन ए पुस 11 गते, अप्सन बी माघ 11 गते, अप्सन सी फागुन 11 गते, अप्सन डी चैत 11 गते। नेपालमा ज्येष्ठ नागरिक दिवस कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ अप्सन ए पुस 11 गते। नेपालमा ज्येष्ठ नागरिक दिवस पुस 11 गते मनाइन्छ। प्रश्न नम्बर 2, उधौली पर्व कुन जातिले मनाउँछन्? Option A Magar, option B Limbu, option C Kirat, option D Tamang. Udhauli पर्व कुन जातिले मनाउँछन्? यसको सही उत्तर रहेको छ अप्सन सी किराँत जातिले उधौली पर्व मनाउने गर्दछन्। प्रश्न नम्बर 3, सबैभन्दा होचो अरुण उपत्यका कुन जिल्लामा पर्दछ? Option A Bhojpur, option B Sankhuwasabha, option C Terhathum, option D Solukhumbu. सबैभन्दा होचो अरुण उपत्यका कुन जिल्लामा पर्दछ? यसको सही उत्तर रहेको छ अप्सन बी सङ्खुवासभा जिल्लामा। नेपालको सबैभन्दा होचो उपत्यका अरुण उपत्यका सङ्खुवासभा जिल्लामा पर्दछ। प्रश्न नम्बर 4, युरोपेली सङ्घ दिवस कहिले मनाइन्छ? Option A February 9, option B May 9, option C June 9, option D July 9। युरोपेली सङ्घ दिवस कहिले मनाइन्छ? फेब्रुअरी 9, मे 9, जुन 9, जुलाई 9। यसको सही उत्तर रहेको छ अप्सन बी मे 9। युरोपेली सङ्घ दिवस मे 9 तारिकको दिन मनाइने गरिन्छ। प्रश्न नम्बर 5, लिम्पियाधुरा केका लागि प्रसिद्ध छ? अप्सन ए भारतसँगको सिमाना विवादका लागि, अप्सन बी जलविद्युत आयोजनाका लागि, अप्सन सी पर्वतारोहणका लागि, अप्सन डी तिब्बतसँगको व्यापारिक मार्गका लागि। लिम्पियाधुरा केका लागि प्रसिद्ध छ? लिम्पियाधुरा केका लागि प्रसिद्ध छ? यसको सही उत्तर रहेको छ अप्सन ए भारतसँगको सिमाना विवादका लागि चाहिँ लिम्पियाधुरा चाहिँ प्रसिद्ध रहेको छ। नेपाल र भारतबीच लिम्पियाधुरा चाहिँ सिमाना विवाद भइरहेको छ। प्रश्न नम्बर 6, अमेरिकी स्वतन्त्रता सङ्ग्राम कति वर्ष चलेको थियो? अप्सन ए 8 वर्ष, अप्सन बी 10 वर्ष, अप्सन सी 12 वर्ष, अप्सन डी 16 वर्ष। अमेरिकी स्वतन्त्रता सङ्ग्राम कति वर्ष चलेको थियो? यसको सही उत्तर रहेको छ अप्सन ए 8 वर्ष चलेको थियो। प्रश्न नम्बर 7, हेन्ली पासपोर्ट इन्डेक्स 2025मा नेपाल कतिौँ स्थानमा रहेको छ? हेन्ली पासपोर्ट इन्डेक्स 2025मा नेपाल कतिौँ स्थानमा रहेको छ? अप्सन ए 80औँ स्थान, अप्सन बी 93औँ स्थान, अप्सन सी 95औँ स्थान, अप्सन डी 101औं स्थान। हेन्ली पासपोर्ट इन्डेक्स 2024मा चाहिँ नेपाल 103औं स्थानमा थियो भने हेन्ली पासपोर्ट इन्डेक्स 2025मा नेपाल कतिौँ स्थानमा रहेको छ? यसको सही उत्तर रहेको छ अप्सन डी 101औं स्थानमा रहेको छ। प्रश्न नम्बर 8, सर्वप्रथम स्वस्तिक चिन्ह प्रचलनमा ल्याउने देश कुन हो? सर्वप्रथम स्वस्तिक चिन्ह प्रचलनमा ल्याउने देश कुन हो? Option A America, option B बेलायत, अप्सन सी रुस, अप्सन डी भारत। सर्वप्रथम स्वस्तिक चिन्ह प्रचलनमा ल्याउने देश कुन हो? अमेरिका, बेलायत, रुस, भारत। यसको सही उत्तर रहेको छ अप्सन डी भारत। सर्वप्रथम स्वस्तिक चिन्ह प्रचलनमा ल्याउने देश भारत रहेको छ। प्रश्न नम्बर 9, तान्त्रिक शक्तिद्वारा काल भैरवलाई हँसाउने राजा कसलाई भनिन्छ? तान्त्रिक शक्तिद्वारा काल भैरवलाई समेत हँसाउने राजा भनेर कसलाई भनिन्छ? Option A Pratap Malla, option B Jayaprakash Malla, option C Lakshmi Narasimha Malla, option D Jaydev Pratham. यसको सही उत्तर रहेको छ अप्सन ए प्रताप मल्ल। तान्त्रिक शक्तिद्वारा काल भैरवलाई हँसाउने राजा भनेर प्रताप मल्ललाई भनिन्छ। प्रश्न नम्बर 10, मिस युनिभर्स 2024 को ताज चुम्न सफल प्रतिभा को हुन्? Option A Maria Fernanda Beltran, option B Opal Suchata, option C Victoria Kjaer Theilvig, option D Nilima Adesina. Miss Universe 2024 को ताज चुम्न सफल प्रतिभा को हुन्? यसको सही उत्तर रहेको छ option C Victoria Kjaer Theilvig. Miss Universe 2024 को विजेता भिक्टोरिया केजर थेलभिक हुन्। प्रश्न नम्बर 11, आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालको आर्थिक वृद्धि दर कति रहेको छ? अप्सन ए 3.87%, अप्सन बी 3.77%, option C 3.97%, option D 3.57%। यसमा चाहिँ अप्सन उस्तै रहेको छ। यो चाहिँ झुक्क्याउने खालको प्रश्न रहेको छ। यो प्रश्न पनि महत्त्वपूर्ण रहेको छ। यसको सही उत्तर तपाईँहरूले गेस गरिसक्नु भएको होला। टाइम पनि रहेको छ, 5 सेकेन्डको टाइम चाहिँ हामीले भिडियोमा राखिदिएका छौँ। उक्त टाइममा चाहिँ तपाईँहरूले प्रश्नको उत्तर के हो भनेर चाहिँ गेस गर्न सक्नुहुनेछ। यसको सही उत्तर रहेको छ अप्सन ए 3.87% रहेको छ। आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालको आर्थिक वृद्धि दर 3.87% रहेको छ। अहिले चाहिँ हामीले नयाँ खालको भिडियोहरू ल्याएका छौँ। यस्तो खालको भिडियोमा चाहिँ हामीले अब प्रश्न राख्नेछौँ, अप्सन राख्नेछौँ र 5 सेकेन्डको समय राखिदिनेछौँ र पछि हामीले उत्तर पनि भनिदिनेछौँ। तपाईँहरूले चाहिँ 5 सेकेन्डको समय चाहिँ आफ्नो उत्तर के हो, एबिसिडी के हो भनेर गेस गर्न पनि सक्नुहुनेछ। प्रश्न नम्बर 12, नेपालमा वैशाख 1 गतेलाई नयाँ वर्षका रूपमा कहिलेदेखि मनाउन थालिएको हो? नेपालमा वैशाख 1 गतेलाई नयाँ वर्षका रूपमा कहिलेदेखि मनाउन थालिएको हो? Option A Bikram Samvat 1955, option B Bikram Samvat 1961, option C Bikram Samvat 1965, option D Bikram Samvat 1968। यसको सही उत्तर रहेको छ अप्सन बी विक्रम सम्वत 1961। प्रश्न नम्बर 13, बराह जयन्ती कहिले मनाइन्छ? अप्सन ए साउन शुक्ल पूर्णिमा, अप्सन बी वैशाख शुक्ल पूर्णिमा, अप्सन सी साउन शुक्ल पञ्चमी, अप्सन डी साउन शुक्ल तृतीया। बराह जयन्ती कहिले मनाइन्छ? साउन शुक्ल पूर्णिमा, वैशाख शुक्ल पूर्णिमा, साउन शुक्ल पञ्चमी, साउन शुक्ल तृतीया। यसको सही उत्तर रहेको छ, तपाईहरूले गेस पनि गर्नुहोला, 5 सेकेन्डको समय रहेको छ। Time out. यसको सही उत्तर रहेको छ अप्सन डी साउन शुक्ल तृतीया। बराह जयन्ती साउन शुक्ल तृतीयाको दिन मनाइने गरिन्छ। प्रश्न नम्बर 14, राणाकालीन समयमा कर्मचारीको नियुक्ति, सरुवा, बढुवा, बर्खास्ती आदि कार्य कसले गर्थ्यो? अप्सन ए प्रधानमन्त्री, अप्सन बी गृहमन्त्री, अप्सन सी अर्थमन्त्री, अप्सन डी राजा। राणाकालीन समयमा कर्मचारीको नियुक्ति, सरुवा, बढुवा, बर्खास्ती आदि कार्य कसले गर्थ्यो? प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्री, राजा। राणाकालीन समयमा चाहिँ सबभन्दा शक्तिशाली पद चाहिँ राणा प्रधानमन्त्रीहरू चाहिँ रहेका थिए। त्यही भएर यसको सही उत्तर के रहेको छ तपाईँहरूले गेस गरिसक्नु भएको होला। पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन ए प्रधानमन्त्री रहेको छ। राणाकालीन समयमा कर्मचारीको नियुक्ति, सरुवा, बढुवा, बर्खास्ती आदि काम प्रधानमन्त्रीले गर्थे। प्रश्न नम्बर 15, युरोप महादेशमा कतिवटा देशहरू रहेका छन्? Option A 48, option B 51, option C 54, option D 23। यो चाहिँ सजिलो प्रश्न रहेको छ। यसको सही उत्तर रहेको छ अप्सन ए 48। युरोप महादेशमा 48वटा देशहरू रहेका छन्। प्रश्न नम्बर 16, सन् 1991मा भएको पहिलो फिफा महिला विश्वकपमा प्रत्येक खेल कति समय खेलाइयो? Option A 70 minute, option B 80 minute, option C 90 minute, option D 100 minute. अहिले चाहिँ 90 मिनट खेलाइने गरिन्छ। पहिलो विश्वकप चाहिँ महिला विश्वकपमा चाहिँ प्रत्येक खेल कति समय खेलाइएको थियो? यसको सही उत्तर रहेको छ अप्सन बी 80 मिनट। सन् 1991मा भएको पहिलो फिफा महिला विश्वकपमा प्रत्येक खेल 80 मिनट खेलाइएको थियो। प्रश्न नम्बर 17, तलको कुन भनाइ गलत छ? अप्सन ए मानिसको घर भनेर एसिया महादेशलाई चिनिन्छ। अप्सन बी विश्वको सबैभन्दा गहिरो ताल क्यास्पियन सागर हो। अप्सन सी भियतनामको पुरानो नाम चम्पा हो। अप्सन डी एसिया र उत्तर अमेरिकालाई छुट्याउने जल संयोजकलाई बेरिङ सागर भनिन्छ। तलको कुन भनाइ गलत छ? मानिसको घर भनेर एसिया महादेशलाई चिनिन्छ, यो भनाइ सही रहेको छ। भियतनामको पुरानो नाम के हो? चम्पा, यो पनि सही रहेको छ। एसिया र उत्तर अमेरिकालाई छुट्याउने जल संयोजकलाई के भनिन्छ? बेरिङ सागर भनिन्छ, यो पनि सही रहेको छ। कुन भनाइ गलत रहेको छ? यसको सही उत्तर तपाईहरूले गेस गर्नुहोला। विश्वको सबैभन्दा गहिरो ताल क्यास्पियन सागर होइन, विश्वको सबैभन्दा गहिरो ताल बैकाल ताल रहेको छ। बैकाल ताल चाहिँ विश्वको सबैभन्दा गहिरो ताल हो। त्यही भएर यसको सही उत्तर अप्सन बी विश्वको सबैभन्दा गहिरो ताल क्यास्पियन सागर हो भन्ने भनाइ चाहिँ गलत रहेको छ। प्रश्न नम्बर 18, भूगोलको इतिहासमा नयाँ खोजको युग भनी कुन शताब्दीलाई मानिन्छ? भूगोलको इतिहासमा नयाँ खोजको युग भनी कुन शताब्दीलाई मानिन्छ? अप्सन ए 18औं, अप्सन बी 19औं, अप्सन सी 20औं, अप्सन डी 21औं। यसको सही उत्तर रहेको छ अप्सन ए 18औं। भूगोलको इतिहासमा नयाँ खोजको युग भनी 18औं शताब्दीलाई मानिन्छ।
प्रश्न नम्बर 19, कोटवाडा विमानस्थल कुन जिल्लामा निर्माण गरिएको छ? Option A Jumla, option B Humla, option C Mugu, option D Kalikot. Kotwada विमानस्थल कुन जिल्लामा निर्माण गरिएको छ? यसको सही उत्तर रहेको छ अप्सन डी कालीकोट जिल्लामा निर्माण गरिएको छ। कोटवाडा विमानस्थल कालीकोट जिल्लामा निर्माण गरिएको छ। प्रश्न नम्बर 20, एन्डी मुरे कुन खेलसँग सम्बन्धित छ? एन्डी मुरे कुन खेलसँग सम्बन्धित छ? Option A volleyball, option B football, option C tennis, option D cricket. यसको सही उत्तर रहेको छ option C tennis. Andy Murray tennis खेलसँग सम्बन्धित रहेको छ। यो प्रश्न तपाईको लागि, नेपालको कुन स्थानमा अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय रहेको छ? Option A Kaski, option B Nuwakot, option C Kavre, option D Parbat. नेपालको कुन स्थानमा अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय छ? कास्की, नुवाकोट, काभ्रे, पर्वत। यसको सही उत्तर कमेन्ट गर्नुहोला। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकन टच गरी च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। यस्तै खालको भिडियोहरू दैनिक रूपमा हेर्नको लागि धन्यवाद।